आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, दैनिक शुभलाभ, अमृत समय, शुभ दिन, शुभ दिशा, लकी अङ्क, कुन राशिका व्यक्तिसँग सङ्गत गर्दा फाइदा हुन्छ अथवा कुन राशिका व्यक्तिसँग सङ्गत गर्दा घाटा हुन्छ, साथै आजको दिनमा जन्मिने बालबच्चाको तिथि मिति बार नक्षत्र राशि के पर्छ, आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ आजको दैनिक पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल चैत महिनाको 20 गते शुक्रबार, तदनुसार 2 अप्रिल 2021, श्री साकी 1942, नेपाल सम्बत 1141, श्री सूर्य उत्तरायण वसन्त ऋतु प्रमादी नामक संवत्सर, चैत्र कृष्ण पक्षको पञ्चमी तिथि 19:15 पला दिउँसोको 1:37 सम्म, त्यसपछि षष्ठी तिथि लाग्नेछन्। नक्षत्रमा अनुराधा नक्षत्र रहेको छन्। 11:17 पला बिहानको 10:26 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा सिद्धि योग रहेको छन् 4:21 पलासम्म। करणमा गरकरण रहेको छन् 46:24 पलासम्म। आनन्दादि योगमा रक्ष योग रहेको छन्। आज समस्त दिनभरि चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। आजको दिनमान 31:04 पला रहेको छन्। आज बिहान सूर्योदय 5:55 भयो भने आज साँझ सूर्यास्त 6:21 हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ भने उत्तर दिशा तथा पश्चिम दिशाको यात्रा विशेष शुभ मानिएको छ। आज वृश्चिक राशिमा चन्द्रमा रहेको छन्। वृश्चिक राशिमा चन्द्रमा हुँदाखेरि चन्द्रमाको रङ रातो हुने हुनाले कुनै पनि काम कार्य गर्दा विशेष सावधानी अथवा सतर्कता अपनाउनु पर्ने हुन्छ। विशेष गरेर देब्रे चन्द्रमा अथवा पिठ्यौँ चन्द्रमा पारेर कुनै पनि यात्रा गरेको खण्डमा त्यसले भोलिको दिनमा समस्या सिर्जना गर्न सक्ने हुन्छ। अब लागौँ आजको दैनिक सर्वार्थ सिद्धियोगको बारे जानकारीतर्फ। सर्वार्थ सिद्धियोगमा सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 11:18 देखि मध्याह्नको 12:06 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ, जसमा कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, सम्पूर्ण व्यापारिक कार्यहरू, धन सङ्ग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्यहरू शुभारम्भ, इष्ट साधना गर्नको लागि विशेष उपयुक्त समय मानिन्छ। बिहानको 10:36 देखि मध्याह्नको 12:09 सम्मको समय राहुकालको समय रहेको छ। कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। बिहानको 9:03 देखि बिहानको 10:36 सम्मको समय यमगण्टक कालको समय रहेको छ। सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। बिहानको 7:30 देखि बिहानको 9:03 सम्मको समय गुलिक कालको समय रहेको छ। दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिनेछ। यो थियो दैनिक सर्वार्थ सिद्धियोगको बारे जानकारी। अब लागौँ आजको दैनिक शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 5:55 देखि बिहानको 7:30 सम्मको समय चर यानि तटस्थ समय, चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। बिहानको 7:31 देखि बिहानको 9:03 सम्मको समय लाभ यानि उत्कृष्ट समय, व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा अथवा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि विशेष उपयुक्त समय मानिन्छ। बिहानको 9:04 देखि बिहानको 10:36 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय, सबै खाले शुभ कार्य, लामो छोटो यात्रा, चलचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि विशेष उपयुक्त समय मानिन्छ। बिहानको 10:37 देखि मध्याह्नको 12:09 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय।
जसलाई अत्यन्तै खराब समय मानिन्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। मध्याह्नको 12:10 देखि अपराह्नको 1:42 सम्मको समय शुभ यानि राम्रो समय। सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मानिन्छ। अपराह्नको 1:43 देखि अपराह्नको 3:15 सम्मको समय रोग यानि नराम्रो समय। लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ। अपराह्नको 3:16 देखि अपराह्नको 4:48 सम्मको समय उद्वेग यानि नराम्रो समय। यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न अनुपयुक्त समय मानिन्छ। अपराह्नको 4:49 देखि साँझको 6:21 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने चर, लाभ, अमृत, शुभ समय साथै अभिजित मुहुर्तलाई विशेष ध्यान दिनुहोला। यदि तपाईँ आजको राति अथवा रात्रिमा यात्रा गर्न चाहनुहुन्छ भने रातिको 9:16 देखि रातिको 10:42 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 12:09 देखि रातिको 1:35 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 1:36 देखि रातिको 3:02 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 3:03 देखि बिहानको 4:29 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत चर समयको सुरुवातको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छोडेर बीचको समयलाई उपयोग गर्नुहोला। यसरी थालनी गर्दा तपाईले गर्न खोजेका काम कार्यले छिटोभन्दा छिटो सफलता प्राप्त गर्ने हुन्छ। अब लागौँ आजको दिनमा जन्मिने बालबच्चाको तिथि मिति बार नक्षत्र राशि के पर्छ भन्ने बारे जानकारी तर्फ। आज दिउँसो 1:37 भित्र जन्मिने बालबच्चाको जन्मतिथि पञ्चमी तिथि पर्नेछन् भने त्यसपछि जन्मिने बालबच्चाको जन्मतिथि षष्ठी तिथि पर्न जानेछन्। त्यस्तै हेरेर बिहानको 10:26 भित्र जन्मिने बालबच्चाको जन्म नक्षत्र अनुराधा नक्षत्र पर्नेछन् भने त्यसपछि जन्मिने बालबच्चाको जन्म नक्षत्र ज्येष्ठा नक्षत्र पर्न जानेछन्। त्यस्तै हेरेर आज समस्त दिनभरि जन्मिने बालबच्चाको जन्म राशि वृश्चिक राशि पर्न जानेछन्। अब लागौँ आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन अथवा कुन दिशातिर गएको हुन्छ भन्ने बारे जानकारी तर्फ। आज बिहान 10:26 भित्र यदि तपाईँको कुनै पनि वस्तु अथवा सामग्री हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री अनुराधा नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री अनुराधा नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री दक्षिण दिशातिर गएको मानिन्छ, जसलाई बहुयत्नेन लभ्यते दक्षिण दिनगता 3 भनेर अर्थ लगाइएको छ। अर्थात् दक्षिण दिशातिरबाट 3 दिनभित्र पाइन्छ यदि मेहनत गरेर खोजेको खण्डमा भन्ने अर्थ लाग्न जान्छ। त्यस्तै गरेर बिहानको 10:26 पछि यदि कुनै पनि वस्तु अथवा सामग्री हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री ज्येष्ठा नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री ज्येष्ठा नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री पश्चिम दिशातिर गएको मानिन्छ, जसलाई दुराक्षयते पश्चिमे दिनता 64 भनेर अर्थ लगाइएको छ। अर्थात् मेहनत अथवा परिश्रम गरेको खण्डमा 64 दिनभित्र पाइने सम्भावना रहन्छ भन्ने अर्थ लाग्न जान्छ। यदि तपाईँको कुनै पनि वस्तु अथवा सामग्री हराएको छ अर्थात् चोरी भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट यदि तपाईँ हामीसँग अनलाइन माध्यमबाट भाइबर, इमो अथवा वाट्सएपको माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि ई सेवा आइडी अथवा बैंक एकाउन्टमा शुल्क पठाएर अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन सक्नुहुनेछ। त्यसका लागि सम्पर्क मोबाइल नम्बर 9856037823 मा फोन सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। आज जन्मदिन पर्ने सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको लागि दैनिक पञ्चाङ्ग खण्ड यति नै। अब लागौँ आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि यानि मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्नेछ।
सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुने आजको दिनमा देखिएको छ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज बनाउन आजको दिनमा सकिने देखिएको छ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ भने भौतिक वस्तुहरू जुटाउन सकिनेछ। रोकिएका काम भन्नाले मनज्ञ धन लाभ हुने आजको दिनमा देखिएको छ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुने देखिएको छ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट आजको दिनमा हुने देखिएको छ भने आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रतामा विशेष प्रगाढता आउनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुने देखिएको छ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज बनाउन सकिने आजको दिनमा देखिएको छ। व्यवसायबाट सामान्य आम्दानी भइ नै रहनेछ भने भौतिक वस्तुहरू जुटाउन सकिने आजको दिनमा देखिएको छ। तपाईले सङ्गत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि वृष एवं मीन राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि अशुभ मानिन्छ। राशिअनुसार फाप्ने रङहरू राम्रो रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, सङ्गत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशितर्फ। परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुग्न सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने देखिएको छ। भौतिक साधन जुट्ने देखिएको छ भने बलजफ्ती गरेरै भए पनि आजको काम कार्यलाई अगाडि बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ लाभ मिल्नेछ भने शत्रुहरूलाई जित्न सकिने देखिएको छ। घर व्यवहारले पनि अल्मल्याउन सक्ने देखिन्छ भने नयाँ काम थाल्नु समय पर्खिनु पर्ने देखिन्छ। अध्ययन अध्यापनमा त्यति धेरै समय दिन नसकिएला तापनि मेहनत परिश्रमले सफलता दिलाउने देखिएको छ। गुरुजनसँग सहयोग लिनुभयो अथवा बुद्धिको उपयोग गर्नुभयो भने धेरै लाभ हुनेछ। कुनै पनि काम कार्यलाई छिटोभन्दा छिटो गर्न सकेको खण्डमा छिटो रूपमा सफलता प्राप्त गर्ने हुन्छ। भौतिक साधन जुटाउने समय रहेको छ भने शत्रुहरूलाई आज परास्त गर्न सकिनेछ। आवेशमा संयमित हुनुहोला। व्यवसायमा पूर्ण रूपमा सफलता प्राप्त हुनेछ भने आजको दिन विशेष रूपमा तपाईको लागि राम्रो पर्न गएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क, तपाईको लागि राम्रो अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि विशेष नराम्रो हुन जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, सङ्गत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 तथा 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिन्छ भने भुलमुलमा धनमाल गुम्न सक्छ। खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सृजना हुने योग देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरूको कमी नै हुनेछ। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रिन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय बनेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। दुःख सुखमा साथ दिनेहरू प्रशस्तै भेटिने देखिएको छ। कामको चापबाट मुक्ति रही विश्राम पाइने समय बनेको छ भने प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउने देखिएको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने हुँदा विशेष ध्यान दिनुहोला। आजको दिनमा खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुने देखिएको छ भने अवसरको खोजीमा दौडधुप गर्नुपर्ने समय बनेको छ। विशेष गरेर आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनु होला। तपाईले सङ्गत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने सङ्गत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो एवं खरानी रङ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सङ्गत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 तथा 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्ने देखिन्छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको देखिएको छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन गाह्रो हुने समय बनेको छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। धेरै समय अरूको लागि जुटाउनु पर्नेछ भने लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने समय बनेको छ। उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ भने अध्ययनमा समय दिन नसकिने समय बनेको छ। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ने समय बनेको छ भने सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनु होला। सामान्य कामलाई पनि निकै मेहनत पर्ने देखिएको छ भने अवसरका लागि अलिकति विवादमा पर्नुपर्ने समय बनेको छ। तपाईमा भएको नकारात्मक ऊर्जालाई आजको दिनमा हटाउने प्रयास गर्नुहोला। अनावश्यक रिस कम गर्नुपर्ने देखिन्छ भने छिटो छिटो निर्णय गर्ने बानीले आफैमा पछिको समयमा नराम्रो परिस्थिति सिर्जना हुन सक्ने समय बनेको देखिएको छ। तपाईले सङ्गत गर्नुहुने राशिहरू कर्कट राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने सङ्गत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सङ्गत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौँ पाँचौं राशि यानि सिंह राशि।
तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्ने देखिएको छ। हिम्मतले काम बनाउन सकिनेछ भने मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने देखिएको छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ भने सहयोगीहरू जुट्नेछन्। पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाइने देखिएको छ, तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरीहरू सुधार्ने अवसर प्राप्त हुनेछ। महत्वाकांक्षी योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि अलिकति सजग रहनुहोला। मेहनत परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै नयाँ काम कार्यको थालनी गर्न सकिने देखिएको छ। आम्दानीमा वृद्धि हुनेछ भने विगतका कर्मको उचित प्रतिफल आजको दिनमा प्राप्त हुने देखिएको छ। तपाईले सङ्गत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू तुला, सिंह, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने सङ्गत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्त्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, सङ्गत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पुरा हुनाले समय फुर्सदिलो रहनेछ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्ने योग बनेको छ। काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइनेछ। सोचे जस्तो लाभ मिल्ने देखिन्छ भने अचानक नयाँ प्रकारको योजना आउन सक्ने देखिएको छ। कुनै पनि विवादास्पद कार्यको आजको दिनमा आउन सक्ने अलिकति समय रहेको छ, अलिकति होसियार हुनुहोला। अरू दिनमा गर्नुपर्ने कामहरू आजको दिनमा गर्न सकेमा राम्रो हुनेछ। आजको दिनमा समयमा काम पुरा हुनाले मानसिक शान्ति मिल्नेछ, जसको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिएको छ। बिना कारण काममा बाधा पुर्याउने मानिस भेटिन सक्ने हुँदा सतर्कता अपनाउन जरुरी देखिन्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्, अलिकति सावधानी अपनाउनुहोला। अध्ययन अध्यापनतिर धेरै समय जुटाउन नसकिने देखिएको छ। कुनै पनि त्यस्तो काम नगर्नुहोला जो कामको कारणले गर्दा इज्जत प्रतिष्ठामा आँच आउन सक्ने सम्भावना रहेको छ। अलिकति होसियार हुनुहोला, साथै सतर्कता पनि अपनाउनुहोला। वचन पुर्याउन नसक्दा आलोचित भइने आजको दिनमा देखिएको छ भने आत्मविश्वास बढ्नाले कुनै पनि काम कार्य फटाफट अगाडि बढाउन सकिने देखिएको छ। आजको दिनमा विशेष गरेर मान सम्मान समेत प्राप्त हुनेछ भने पारिवारिक जमघटको बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने देखिएको छ। कुनै पनि प्रकारको बन्धनमा परिन सक्ने देखिएको छ। विचार पुर्याउनुहोला, जसको कारणले गर्दा काममा बाधा अवरोध आउन सक्ने देखिएको छ भने आफ्नो मेहनत र परिश्रमबाट अरूले प्रतिफल लिन सक्ने देखिएको छ। आय स्रोतको क्षेत्र मजबुत हुनाले कार्य गर्न सहज हुनेछ भने आजको दिनमा अलिकति सावधानीको साथ अगाडि बढ्नुहोला। बिना कारणको घमण्डले गर्दा हुन लागेको काम पनि बिगार्न सक्ने देखिएको छ। तपाईले सङ्गत गर्नुहुने राशिहरू कन्या राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने सङ्गत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो रङ।
कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, सङ्गत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 तथा 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि अनि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुग्नाले खर्च बढेर जानेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छन्। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा अवरोधहरू आउन सक्ने देखिन्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बचाउने अवसर जुट्नेछ। नयाँ कामका प्रस्ताव आउनेछन् भने साथ दिनेहरू बढेर जानेछन्। मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्ने सौभाग्य मिल्नेछ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिनेछ। परिवारजनबाट समेत टाढिनु पर्ने देखिन्छ भने प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउने हुन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। पहिलेको सफलताले अहिलेको वर्तमानको समय र परिस्थिति अनुसार चाहिँ कामहरूलाई अगाडि बढाउन सकिने देखिन्छ। खानपान एवं भेटघाटको मेलोमेसोमा चिताएका काममा बाधा अवरोध पुग्न सक्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। प्रेम सम्बन्धमा मनमुटावको योग बनेको छ भने साथीभाइसँगको सम्बन्धमा केही मात्रामा गिरावट आउने देखिएको छ। तपाईले सङ्गत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने सङ्गत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मकर राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थितिहरू सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्कहरू 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सङ्गत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 तथा 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ भने कुनै पनि अप्रिय समाचारले मनमा खिन्नता बढाउन सक्ने देखिएको छ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बल जबरजस्ती कुनै पनि कामलाई चुनौती दिने कोसिस नगर्नुहोला। आफ्ना सामानमा अरूले दाबी गर्न सक्ने देखिएको छ भने पहिलेका कमी कमजोरीहरू र अप्ठ्यारा परिस्थितिहरू सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो गाँसिनेहरूसँग सावधान रहनुहोला। ढिला सुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्नेछ भने चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिनेछ। विश्वास पात्रबाट धोका पाइनेछ भने काम दोहोर्याई राख्नुपर्ने हुन सक्ने देखिएको छ। कुनै पनि नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत हेरेर मात्रै सुरुवात गर्नुहोला। तपाईले सङ्गत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि तुला एवं धनु राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, सङ्गत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनुराशि तर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय मिल्नेछ। कर्मयोगबाट विशेष लाभ मिल्नेछ भने व्यापार व्यवसायमा बढोत्तरी हुने योग बनेको छ। साझेदारीहरूबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढेर जानेछन्। साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ भने आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्ने देखिएको छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला बनेको छ। सामाजिक दायित्व बढेर जानेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने देखिन्छ। आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुनेछ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन्। प्रयत्न गर्दा छोटो समयमै ठूला ठूला कामहरूलाई अगाडि बढाउन सकिनेछ भने कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिनमा आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग बनेको छ भने अचानक धन लाभको अवसर प्राप्त हुने देखिन्छ। मान सम्मानमा वृद्धि हुँदै र मान सम्मान प्राप्त हुनेछ। साथीभाइहरूको सहयोग राम्रै पाइनेछ। उत्साह वा एकाग्रतामा वृद्धि भएर जानेछ भने प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व राम्रै रहनेछ। तपाईँले सङ्गत गर्नुहुने राशिहरू धनुराशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिका व्यक्तिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईँको लागि लकी अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 तथा 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा बाधा अवरोध बन्नेछन्। परिस्थितिवश चिताएको काममा बाधा अवरोध आउन सक्नेछन्। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न अवसरले पछाउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ भने कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्च हुनुपर्ने देखिएको छ भने आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछाउनेहरू छन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरू सँगको फाइदा मिल्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूका लागि फाइदा मिल्नेछ। स्वास्थ्यमा राम्रो परिवर्तन आउनेछ भने आफ्ना बालबच्चाहरूसँग आफ्नो बहुमूल्य समय बिताउने अवसर मिल्ने आजको दिनमा देखिएको छ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुने योग परेको छ। आज आफ्नो प्रेमी प्रेमिकासँग माया प्रेम आदान प्रदान गर्न सक्ने समय बनेको छ। तपाईले सङ्गत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशिअनुसार फाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गति योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउने छन्। साथ दिनेहरू भए पनि गर्न खोजेका काम कार्यको गोपनीयतामा ध्यान पुर्याउनुहोला। आकस्मिक खर्चले अर्थाभाव देखा पर्ने हुन्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नुपर्छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्ने देखिन्छ भने लगानी बढाउनु पर्ने अवसर देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा रहनेछन्। धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। मनग्गे धन आर्जन हुनेछ। साथै विभिन्न स्रोत र साधन जुट्नेछन् भने व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापार व्यवसायमा थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम प्राप्त हुनेछ। आँटले काम बन्नेछन् भने आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक खर्चले अर्थअभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नुपर्नेछ। बेलैमा समय दिन नसक्दा कामहरू बिग्रिन सक्नेछन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्ने देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुने भएकोले विशेष सावधानी अपनाउनुहोला। शुभचिन्तकहरूबाट अलिकति सचेत हुनुहोला। तपाईले सङ्गत गर्नुहुने राशिहरू कुम्भ राशिका व्यक्तिले सङ्गत गर्दा फाइदा हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि मकर एवं मीन राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशिअनुसार फाप्ने रङहरू रङ गाढा कालो। राशिअनुसार फाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता स्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गति अनि योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ। प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्नेछन्। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्क रहनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्नेछ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा मिल्नेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। बिना सोच विचार नबनाई बोल्ने बानीले वाद विवादमा निम्त्याउन सक्छ। कुनै पनि कामहरू गर्दा विशेष गोप्यताको ध्यान दिनुहोला। विशेष गरेर आर्थिक क्रियाकलापमा सावधानीको साथै अगाडि बढ्नुहोला। तपाईले सङ्गत गर्नुहुने राशिहरू मीन राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशिअनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गति योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। साथै यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा अथवा ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै जन्मसाल, महिना, गते, जन्मेको समय, जन्मस्थानको आधारमा तिथिमिति, बार, नक्षत्र, राशि के पर्छ भन्ने बारे जानकारी प्राप्त गर्न पनि सक्नुहुनेछ। यसैका साथ म कार्यक्रम प्रस्तुता, यसैका साथ म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गलमय रहोस्।